नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर दुईवटा विषय निकै पेचिलो बनेको छ। एउटा संविधान संशोधनको विषय र अर्को अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्ताव। तर यतिखेर संविधान संशोधनको प्रस्तावले चर्चा पाइरहेको छ र महाअभियोगको प्रस्ताव भने ओझेलमा परेको छ। र महाअभियोगको प्रस्तावसँग जोडिएका एकजना व्यक्ति आज मेरो अतिथि हुनुहुन्छ। विभिन्न मुद्दामा र विभिन्न आरोप लागेर र पछिल्लो समय सफाई पाएका र बैंकमा हतियार राखेर भनेर निकै चर्चा कमाएका र सञ्चार माध्यममा पनि निकै नै छाएका ती व्यक्ति अथवा नेकपा माओवादी केन्द्रका नेता पूर्व अर्थ राज्यमन्त्री डाक्टर लार्के लामा आजको अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
लार्के लामा भनेपछि निकै कौतूहलता हुन्छ, मान्छेलाई चासोको विषय हुन्छ, को होला भन्ने हुन्छ। लार्के लामा को हो?
लार्के लामा भलिबल जस्तो हो, जति तल फ्याँके पनि त्यति उब्रेर आउँछ, त्यो हो लार्के लामा। लार्के लामा एउटा नेपाली नागरिक हो। लार्के लामा एउटा अल्पसङ्ख्या कम्युनिटीको यो मुलुकको एउटा नागरिक हो र लार्के लामा एउटा गौतम बुद्धको अनुयायी र बुद्ध दर्शनमा लामो समयसम्म अध्ययन गरेको र यो मुलुकमा बुद्ध जन्मेको देशमा बौद्ध दर्शनलाई विकास गर्नु सक्ने व्यक्ति, निष्पक्ष, मेहनती एउटा समाजसेवी हो।
तपाईँ बुद्धको अनुयायी, समाजसेवी, तर तपाईँमाथि थुप्रै आरोप लाग्ने गर्छ। आज अलि हामी अलिक खुलस्त भएर छलफल गरौँ। तपाईँ आज कठघरामा पनि हुनुहुन्छ र तपाईँले एउटा कठघराबाट चाहिँ सफाइ पाइसक्नु भएको छ र आज हामी तपाईँलाई विगतदेखि र आजसम्म चिन्ने प्रयास गर्दैछौँ र ती आरोपका बारेमा हामी छलफल गर्दैछौँ। तपाईँलाई भारतीय राजधानी प्रयोग गरेको पनि आरोप लाग्यो, तपाईँलाई नागरिकता थुप्रै नागरिकता बोकेको पनि आरोप लाग्यो, तपाईँलाई फ्री तिब्बत मुभमेन्टको पनि आरोप लाग्यो, वैदेशिक रोजगारका सन्दर्भको पनि आरोप लाग्यो, थुप्रै आरोप लाग्यो। ती थुप्रै आरोप अनि पछिल्लो समय तपाईँलाई अख्तियारले बैंकमा बन्दुक राखेको पनि आरोप लगायो, तर तपाईँले सफाइ पनि पाउनुभयो। तपाईँमाथि यति धेरै आरोप लाग्नुको कारण र को पछाडि तपाईँले के पाउनु भएको छ?
सुनिलजी, आरोप पैसा दिएर किन्नु पर्दैन। आरोप मान्छेले मान नपरेको आधारमा जे पनि त्यही हुन्छ। आरोप लगाउनेमा उसले अदालतको अगाडि गएर कानुनको दायरामा पनि ल्याउनु पर्दैन। मुलुकको ठुला ठुला प्रधानमन्त्री, मन्त्री, राष्ट्र प्रमुखहरूले संसारमा आरोप लाउने गर्दछ, आरोप लाउँछ मान्छेले। चित्त नबुझिसकेपछि, असन्तुष्टि भइसकेपछि, मान नपरिसकेपछि र समाजमा जुन खालको कल्चर ब्याकग्राउन्डबाट आयो त्यो समाजले अलिकति नरुच्याउने बित्तिकै विभिन्न खालको आरोप लगाउने गर्छ। आरोप पैसा दिएर किन्नु पर्दैन, आरोप कहीँबाट खोजेर ल्याउनु पर्दैन। आरोप भनेको मान्छेको एउटा मानभित्र नेगेटिभ र नकारात्मक सोच पैदा हुने बित्तिकै उसले आरोप विभिन्न तपाईँको मान्छेमाथि हेर्ने दृष्टिकोण नकारात्मक त्यस्तो गर्न गर्छ, त्यस्तो गर्न गरिन्छ मान्छेले समाजमा। त्यो कहीँ बजारमा किन्नु पर्दैन, पैसा दिएर किन्नु पर्दैन। आरोप लगाएको भनेर हामी मुद्दा हाल्ने ठाउँ पनि छैनौँ। ठुलो कुरा के हो भने आरोप लगाइसकेपछि त्यो पुष्टि गर्नु सक्छ कि सक्दैनौँ। तपाईँले विभिन्न आरोपहरू भन्नुभयो, मलाई विभिन्न देशको नागरिक त मसँग छ भनेर मैले त्यतिखेर आरोप खेपेको हो र त्यतिखेर तत्कालीन प्रधानमन्त्री झलनाथजीको नेतृत्वमा सरकार थिए। मैले अर्थ राज्य मन्त्रीबाट मैले राजीनामा दिएँ।
तपाईँ कति 10 दिन तपाईँ अर्थ राज्य मन्त्री पनि हुनुभयो क्यारे, होइन?
20 दिन चान्चुन म अर्थ राज्य मन्त्री भयो होइन।
20 दिन।
र त्यो आरोपको कुनै एक अक्षर पनि पुष्टि हुन सकेन र म सफाइ पायो। त्यो सफाइ कहाँबाट पाएँ? उच्च स्तरीय न्यायिक छानबिन आयोगबाट, श्रीमान न्यायाधीशज्यू, त्यस्तै गरेर अनुसन्धान, त्यसै गरेर नेपाल प्रहरी, त्यसै गरेर परराष्ट्र प्रतिनिधि, त्यस्तो एउटा समितिले मलाई सफाइ दियो। तर नेपालको समाजमा एकचोटि मान्छेले आरोप लगाइसकेपछि निरन्तर त्यही आरोप लगाइ राख्नुपर्ने त्यो पूर्वाग्रह हो। आरोप लाग्छ र आरोप लगाइसकेपछि त्यो पुष्टि हुन्छ कि हुँदैन? यदि पुष्टि भए पनि त्यसले सजाय भोग्नुपर्छ, पाप भोग्नुपर्छ र उसले गरेको पाप अनुसार उसले सजाय भोग्नु पर्दछ। तर सफाइ पाइसकेपछि निरन्तर त्यही शब्द दोहोऱ्याइराख्ने, त्यही शब्द प्रयोग गरिरहने, त्यो के हो भने पूर्वाग्रह हो। किन पूर्वाग्रह? जातिको हिसाबले पूर्वाग्रह, धार्मिक हिसाबले पूर्वाग्रह र समाजमा एक खालको संस्कारबाट चाहिँ आइरहेको कारणले पूर्वाग्रह। त्यस कारणले गर्दाखेरि एकचोटि सफाइ पाइसकेपछि सुन्नुहोस् होइन, त्यो सफाइ पाइसकेपछि अनि सफाइको रूपमा हेर्नु पर्दैन।
यी सबै मुद्दाबाट तपाईँले सफाइ पाइसक्नुभयो?
त्यो सफाइ के कारणले पाउँछ, त्यो आयोग के कारणले गठन गरियो, त्यो कुरा हामी विचार गर्नु पर्दैन। एक पहिलो कुरा। दोस्रो कुरा, तपाईँले बन्दुकको कुरा आयो, बन्दुक होइन, गोली राखिदियो मेरो लोकारमा। एउटा कमन सेन्सबाट सुनिलजी म तपाईँले भन्छु, तपाईँ मेरो घरमा आउनुहोस्, गोली होइन मेरो घरमा लुकाउनु पऱ्यो भने 10वटा म मिसिन गान लुकाउने ठाउँ मसँग छ। म जतिको बुसीको मान्छेले लोकरमा मैले गोली राख्छौँ, लोकरमा के राख्छ? सुन राख्छ, चाँदी राख्छ, पैसा राख्छ, डकुमेन्ट राख्छ, गोली राख्छौँ। गोली किन, के को निम्ति गोली मान्छेले राख्छ? उसको सुरक्षाको निम्ति। मेरो घरमा केही चोर आयो, मेरो शत्रु आयो भने तिमीहरू पर्खिनु है, मेरो लोकरमा गोली छ, म त्यो आएर तिमीहरूले हिर्काउँछु भनेर कुनै यो संसारमा रक्सीमाथिको मान्छेले त्यसो गर्छ? तपाईँ पताउनुहुन्छ यो कुरा? मैले कानुन बुझ्दैनौ, यति मलाई बन्दुकको आवश्यकता छ, गोलीको आवश्यकता छ, म दुई दुईचोटि सांसद भएको मान्छेले मैले लाइसेन्स बनाउन सक्दैनौ। यो कतिसम्मको झुटो आरोप, कतिसम्मको फसाउने नेत, कतिसम्मको तपाईँको मान्छेले प्रतिशोधबाट चाहिँ अगाडि भरेको कुरा संसारले एउटा कमन सेन्सबाट चाहिँ हामी क्यालकुलेसन गरौँ न, त्यो कुरा बुझ्न सक्दैनौँ। र त्यो गोली मैले मुखमा हालेर चाहिँ मैले चाहिँ पड्काउने, त्यो गोली भयो भने त्योसँग मसँग बन्दुक हुनु पर्दैन। लोकरमा जाँदाखेरि त्यहाँ तपाईँको चेक हुँदैन, त्यहाँ स्क्रिन हुँदैन। हो, यो सबै झुठा आरोप। र जति आरोप लाए पनि अहिलेसम्म म दावाको साथ भन्छु, कुनै कुरा पुष्टि गरेँ कहीँ कतै निकायबाट अझै पनि लड्के लामा सार्वजनिक जीवनको रूपमा, एउटा खोला किताबको रूपमा खोला छ, जसले पनि इन्भेस्टिगेसन गर्नुहोस्, छानबिन गर्नुहोस्, म तयार छु। म मेरो पृष्ठभूमि, मेरो परिवार, मेरो फ्यामिली, अहिलेसम्मको बुवा आमाको इतिहास, हामी एउटा बुद्ध दर्शनमा आधारित, बुद्ध दर्शनप्रति एउटा चाहिँ समर्पित, हजारौँ वर्षदेखि हामी त्यस्तो खालको परिवारको मान्छे हो होइन।
तपाईँ माथि अर्को पनि आरोप लाग्ने गरेको छ, शक्ति केन्द्रमा अत्यन्तै धेरै खेल्ने, पहुँचमा खेल्ने र सधैँभरि नै तपाईँ पदमा पुग्नको लागि लागि परिरहने व्यक्तिको रूपमा पनि तपाईँलाई आरोप लागेको छ। तपाईँ कुनै समय राजावादी हुनुहुन्थ्यो रे, बिचमा तपाईँ नेकपा एमाले भएर अर्थ राज्य मन्त्री हुनुभयो झलनाथ खनालको पालामा, र अहिले तपाईँ नेकपा माओवादी केन्द्रको सांसद हुनुहुन्छ। तपाईँलाई त्यो पनि आरोप लाग्ने गर्छ।
जीवनमा राजनीतिमा लागिसकेपछि राजनीतिको यात्रामा उतार चढाव हुने स्वाभाविक हो। कहिले कुन पार्टीमा कहिले कुन पार्टीमा हुने पनि स्वाभाविक हो। म मात्र होइन, यो मुलुकमा धेरै त्यस्तो भएको छ। राप्रपा फुटेर दुईवटा राप्रपा, काङ्ग्रेस फुटेर दुईवटा काङ्ग्रेस, एमाले फुटेर दुईवटा एमाले, माले र एमाले, माओवादी फुटेर माओवादी र माओवादी केन्द्र एकीकृत माओवादी। त्यो भनेको एउटा आफ्नो पार्टी छोडेर, मूल दल छोडेर शक्तिको निम्ति, एउटा आफ्ना इन्ट्रेस्टको निम्ति उतार चढाव हुने गर्छ। तर उसले राष्ट्रको अपराधी गरेको गरेन, देश र मुलुकको निम्ति उसले चाहिँ गदार गरेकै गरेन। शक्ति केन्द्रमा बसेर खेलेर मैले अपराध के गरेँ यो मुलुकमा? यो आरोप सबै झुटा। र एउटा म प्रतिनिधित्व, एउटा अल्पसङ्ख्यक हिमाली, एउटा गरिबी, एउटा अल्पसङ्ख्यक, एउटा बुद्ध जन्मेको देशमा एउटा बुद्धको एउटा प्रतिनिधित्वको हिसाबले मलाई ले र म काम गरेँ।
र म गौरवको साथ भन्छु, म खुसीको साथ भन्छु, यो मुलुकमा मैले सेवा गरेको छु, मैले अपराध गरेको छैन। यो मुलुकमा मैले, सुन्नुहोस्, यो मुलुकमा मैले
लार्के लामा राजनीतिज्ञ हो कि लार्के लामा व्यापारी हो अथवा व्यवसायी हो?
स्वाभाविक रूपले व्यवसाय गर्छु, के ठुलो कुरा हो र?
तपाईँ पोलिटिक्स प्लस बिजनेस दुवै गर्नुहुन्छ?
होइन, पोलिटिक्स गर्नेले बिजनेस गर्नु हुँदैन भन्ने कुनै कानुनमा छ? र बिजनेस गर्नेले पोलिटिक्स गर्नु हुँदैन भन्ने कुनै हाम्रो कानुनमा छ? के को निम्ति पोलिटिक्स गर्छ? समाजसेवाको निम्ति। किन बिजनेस गर्छु म? समाजसेवाको निम्ति। मेरो इतिहास हेरौँ, मैले निर्माण गरेको गुम्बाहरू हेरौँ, अहिलेसम्म मैले सेवा गरेको भूकम्पदेखि लिएर अहिलेसम्मको त्यो सबै चाहिँ इतिहास हेरौँ न, पहिले राम्रो नराम्रो दुवै कोणबाट हेरौँ न। र यो लामाको कपडा लाउने बित्तिकै टिबेटन भनेर चाहिँ आक्षेप लाउने होइन, एउटा थेप्चो नाक हुने बित्तिकै यो हाम्रो मुलुकको नागरिक होइन भनेर चाहिँ आरोप लाउने, जुनसुकै ठाउँमा जाँदाखेरि विभिन्न खालको चाहिँ आरोप लाउने भनेको यो मुलुक अहिले पनि एक अवसमा एक अवसको अस्तित्व स्वीकार्नु नसक्ने, अहिले पनि पक्षपातको एउटा सिद्धान्तमा अगाडि बढेको, अहिले पनि एक खालको समुदाय, एक खालको जाति भाषा धर्म बाहेक कुनै हिमाली मधेसी जनजातिहरू चाहिँ सत्तामा आउनु नदिने, यो सब यो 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 एउटा खालको चाहिँ सोहोस बाटो अगाडि बढेको एउटा चाहिँ प्रतिशोधको एउटा चाहिँ आरोपको प्रतिक्रिया हो। हेर्नुहोस्, हो शक्तिको निम्ति सबैले चाहिँ राजनीति गर्छौँ, सबैले एउटा आफ्नो एउटा अस्तित्वको निम्ति, पहिचानको निम्ति, अधिकारको निम्ति लड्छ नि त। बुद्ध धर्मीको देश हो, म पनि एउटा शक्तिमा आयो भने, राजनीतिमा आयो भने कुनै एउटा सहयोग गरौँ, योगदान गरौँ, बुद्ध दर्शनले विकास गरौँ होइन।
तपाईँलाई त यही अहिलेको यही मन्त्रीमण्डलमा नै लार्के लामा मन्त्री हुँदैछ भन्ने पनि चर्चा भएको थियो।
चर्चा त गरिन्छ नि त, त्यो चर्चा पनि किन्नु पर्दैन पैसा दिएर, मान्छेले जे मनपर्छ त्यो भनिदिन्छ होइन। चर्चा एक ठाउँमा छ, वास्तविक एक ठाउँमा हुन्छ सबैको जीवनमा होइन। मेरो वास्तविक जे छ भन्ने कुरा लगभग अहिलेसम्म त अब बुझ्यो होला नि त, के खालको चाहिँ आरोप मेरो माथि लगाएनौ र के पुष्टि भयो। र म शक्ति केन्द्रमा बसेर एउटा राज्यको चाहिँ एउटा निर्णय गर्ने ठाउँमा, राज्यको स्वर साधारण निर्णय गरेर चाहिँ मैले मिसयुज गर्ने ठाउँमा अहिलेसम्म म कहाँ बसेको छु र त्यसको प्रमाण कहाँबाट पुष्टि गरेको छ, कुन निकायले पुष्टि गरेको छ, त्यो त देखाउनु पर्यो नि पहिले।
तपाईँ कुनै समय कमल थापासँग पनि अत्यन्तै नजिक, अनि पछिल्लो समय तपाईँ झलनाथ खनालसँग पनि अत्यन्तै धेरै नजिक।
त्यो सुन्नुहोस्, ए सुन्नुहोस्, त्यस्तो हो भने त सुन्नुहोस् न,
अहिले पनि तपाईँलाई पुष्पकमल दाहाल प्रचण्डको नजिकको पात्र मात्रै भनिँदैन, तपाईँलाई चिनिया राष्ट्रपति सी जिनपिङसँगको सिधा सम्पर्क राख्ने व्यक्ति पनि हो भनेर भन्ने गरिन्छ। त्यति ठुलो तपाईँसँग पहुँच, त्यति ठुलो तपाईँसँग क्षमता छ?
होइन, त्यो सबै एउटा मान्छेको भनाइ, एउटा मान्छेको एउटा सोच, एउटा मान्छेले गर्ने शङ्का र उपशङ्का हो। मैले अघि नै भने वास्तविक एउटा हुन्छ र मान्छेले भन्ने एउटा हुन्छ।
तर यसरी बारम्बार चर्चा आइसकेपछि बारम्बार तपाईँ बेला मौकामा कहिले अचानक अर्थ राज्य मन्त्री बनिदिनुहुन्छ, कहिलेकाहीँ माओवादीको सांसद पनि भइदिइहाल्नुहुन्छ।
सुन्नुहोस्
अचानक अचानक तपाईँको बारेमा तपाईँ पदमा पुगेको देख्दाखेरि चाहिँ मान्छेलाई अलि अनौठो पनि लाग्दो रहेछ।
सुनिलजी, मैले अघि नै भने नि, यो हाम्रो मुलुक अहिले पनि एक खालको संस्कार, एक खालको जाति भाषा धर्म संस्कृतिबाट अगाडि बढेको एउटा चाहिँ मुलुक हो। तपाईँले पनि त्यही प्रतिक्रिया दिँदै हुनुहुन्छ मलाई। म के संसद हुनु हुँदैन यो मुलुकमा? म अर्थ राज्य मन्त्री भएको चाहिँ यो मुलुकमा म नमुना हो र संसद बनेको छ एकजनामा म नमुना हो। म चाहिँ नेपाली नागरिक होइन, म संसद हुनेमा चाहिँ म संसदको योग्य मसँग छैन, योग्यता मसँग छैन। राज्य मन्त्री हो र मैले चाहे पनि जुनसुकै मन्त्रालय म चलाउन सक्छु। कि म त्यो मन्त्री पद मैले हासिल गर्नको निम्ति मसँग के क्षमता छैन कि, त्यो अधिकार मसँग छैन कि होइन? के म संसद हुने बित्तिकै ओ यो आकाशै खस्यो, म मन्त्री हुने बित्तिकै आकाशै खस्यो, के म हुनै नपाउने हो र यो मुलुकमा?
अघि मैले एउटा सवाल तपाईँसँग जोडेको थिएँ, तपाईँ त्यति ठुलो स्थानसम्म त्यति धेरै पहुँच राख्ने व्यक्ति हो तपाईँ?
होइन सुन्नुहोस्, होइन सुन्नुहोस् सुनिलजी, सुन्नु, के स्थान हो? मैले प्रधानमन्त्री खाएँ, म प्रधानमन्त्री खाएँ, मैले राष्ट्रपति खाएँ, मैले गृहमन्त्री खाएँ, मैले कुनै अहिलेसम्म क्याबिनेटको मन्त्री भयो, के ठुलो शक्ति मैले हासिल गरेँ? र संसद र अर्थ राज्य मन्त्री गरेर मैले के निर्णय गरेर राष्ट्रको कुन ठाउँमा पद्धतीय दुरुपयोग गरेर मैले चाहिँ अकुल सम्पत्ति कमाएँ, कहीँ कतैबाट पुष्टि हुन सक्छौँ, प्रमाण ल्याउन सक्छ? म एउटा नेपाली नागरिक भएको कारणले सबैसँग चाहिँ चिनाजाना गर्नु पाउँदैनौँ। हाम्रो राजनीतिक दलहरू कति छ, 25, 30, 40, 50वटा राजनीतिक दलहरू छ, एकै ठाउँमा खान्छ, एकै ठाउँमा बस्छौँ, कहिले यता ढल्किन्छ, कहिले उता ढल्किन्छ।
खैर, उहाँ एकैछिन
उहाँहरूको विषयमा यो कुरा उठाउँदैनौँ। मलाई मात्रै यो कुरा।
तपाईँसँग अरू थुप्रै विषय प्रसङ्ग छन् आज मसँग, तपाईँसँग म लामै छलफल गर्छु। एकैछिन म विश्राम जान्छु, विश्रामपछि यिनै विषय प्रसङ्ग लिएर फेरि तपाईँमाझ आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा आज हामी समसामयिक विषय प्रसङ्ग र एकजना फरक व्यक्तिसँग फरक विषय प्रसङ्ग र जो राजनीतिसँग जोडिएको व्यक्ति हुनुहुन्छ उहाँसँग छलफल गर्नेछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा आज हामी राजनीतिसँग जोडिएको र राजनीतिसँगै अगाडि बढेको एउटा विषय प्रसङ्ग छ। जो व्यक्ति आज मेरो अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ उहाँ धेरै विषय प्रसङ्गमा, धेरै मुद्दामा, धेरै विषयमा उहाँ आरोपित हुनुहुन्थ्यो र उहाँको नाम भन्ने बित्तिकै बजारमा एउटा कौतुलता हुन्छ, चासोको विषय हुन्छ, किनकि उहाँ पूर्व अर्थ राज्यमन्त्री र हाल नेकपा माओवादीका नेता एवं सांसद पनि हुनुहुन्छ, डाक्टर लार्के लामा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँलाई अर्को पनि आरोप छ, गैर कानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको र तपाईँ यो मुलुकको धनाढ्य व्यक्तिभित्र पर्नुहुन्छ जसको व्यापार व्यवसाय पारदर्शी छैन भनेर पनि तपाईँलाई आरोप लाग्ने गर्छ। वास्तविकता त्यही नै हो कि चर्चा मात्रै हो?
वास्तवमा त विशेष अदालतले देखाइदिइहाल्यो नि त, अझै पनि पुगेन होला होइन? अनि जानुहोस् ब्याङ्कमा, अहिलेसम्मको स्टेटमेन्टहरू हेर्नुहोस्, जानुहोस् मैले घर जग्गा किनबेच गरेर चाहिँ कमाएको सम्पत्ति हेर्नुहोस्, मेरो बुवा आमाबाट प्राप्त भएको सम्पत्ति हेर्नुहोस्, मैले अहिलेसम्म किताब लेखेर बेचेको चाहिँ लेबीहरू हेर्नुहोस्, म कति मुलुकमा गएर मैले प्रवचन दिएर मेहनत गरेर पसिना बगेर मैले चाहिँ चन्दाहरू लिएर मुलुकमा सेवा गरेको छ, त्यो कुराहरू हेर्नुहोस् होइन? हेर्नु पऱ्यो नि त, आरोप मात्रै लगाएर त भएन नि।
त्यसो भए मैले यो प्रसङ्ग जोड्नुको कारण चाहिँ मैले
आरोप सुन्नुहोस् सुन्नुहोस् सुन्नु, एउटा कुरा सुन्नुहोस्, होइन एउटा सुन्नु, एउटा कुरा सुन्नुहोस्। आरोप लगाउन सक्ने मान्छेले त त्यसको छानबिन गर्न सक्ने क्षमता पनि राख्नु पऱ्यो नि त। आरोप लगाउन सक्ने मान्छेले त त्यसको वास्तविक कुरा पनि बुझ्न सक्नु पऱ्यो नि त। आरोप मात्रै लाग्ने मात्रै, आरोप लगाउने मात्रै ठुलो कुरा हो, आरोप लगाउने मात्रै सिपालो हो, त्यो मान्छे बुद्धिमानी मान्छौँ। जो मान्छेले आरोप लगाउँछ त्यसको चुरो जरासम्म चाहिँ पुर्याउनुपर्छ, त्यसपछि मात्रै त्यो कुरामा तुक हुन्छ, त्यसपछि मात्रै त्यो कुरामा दम हुन्छ।
लामाजी तपाईँलाई यी सबै विषय प्रसङ्गसँग जोडेर तपाईँलाई अख्तियार प्रमुख लोकमान सिंह कार्कीले यति धेरै चासो र चिन्ता बोक्नुको कारण चाहिँ किन?
हेर्नुहोस्
तपाईँ अख्तियारको धेरै विषयमा घेराबन्दीमा पर्नुभयो र तपाईँहरू बिचमा ठुलै शीतयुद्ध भयो अख्तियार प्रमुख लोकमान सिंह कार्की र तपाईँको बिचमा, जहाँ प्रमुख राजनीतिक दलको पनि तपाईँको विषयमा चासो भयो। किन अख्तियार प्रमुख कार्की र तपाईँको विषयमा यति धेरै चर्चा भएको त?
सुनिलजी, म कुनै पूर्वाग्रह राखेर म यहाँ कुनै एक शब्द कुरा पनि म राख्न चाहन्न, तर यतिखेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुराहरू केही म राख्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान संवैधानिक आँखा यो मुलुकमा किन स्थापना गरेको, किन निर्माण गरेको, त्यो बुझ्नुपर्दछ हामीले। भ्रष्टाचारको विरुद्ध त्यो संस्था हामीले चाहेको छ, सुशासन कायम गर्नका निम्ति त्यो संस्था हामीले चाहेको छ। त्यो संस्था जुन संविधानमा जुन उद्देश्यले हामीले निर्माण गर्यो त्यो अनुसार स्थापना हुनुपर्दछ र त्यो अनुसार छानबिन हुनुपर्दछ। छानबिन हुनु पाउँदैनौँ भने होइन, कानुन राज्य हो, कानुनको राज्यमा कानुन अनुसार जानुपर्छ, कानुनको राज्यमा कानुन अनुसार जानुपर्छ। व्यक्तिको राज्य हुनु हुँदैन, व्यक्तिको शासन हुनु हुँदैन, कानुनको शासन हुनुपर्छ।
पक्कै पनि आज तपाईँलाई मैले बोलाउनुको कारण, आज लामाज्यू तपाईँलाई मैले आज बोलाउनुको कारण चाहिँ अख्तियारसँग तपाईँको विषय धेरै जोडेर आयो, त्यसकारण तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँलाई मैले आमन्त्रण गरेको आज, त्यसकारण किनकि आज धेरै विषयहरू छन् यो तपाईँसँग जोडिएका।
कुरो सुन्नुहोस्, पहिले सुन्नुहोस्, पहिले सुन्नुहोस्, होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहिले सुन्नुहोस् सुन्नुहोस्
अख्तियारसँग मैले भने तपाईँको यति धेरै ठेलमेठेल किन भन्नुको कारण मैले खोजेको।
सुन्नु, म त्यही कुरा त्यहीँ आउँदैछु म। यो अख्तियार अनुसन्धान हामीले चाहिन्छौँ, हामीले लामो समय सङ्घर्षपछि यो स्थापना गरेको म बुझ्छु र सबै सरकारी एउटा सार्वजनिक सेवामा आइसकेपछि उसको वास्तविक के हो होइन, दुरुपयोग गरेको छै छैन उसको अधिकार, त्यसको एउटा कानुन धारामा ल्याउने एउटा चाहिँ निकाय हो, त्यो हामी सम्मान गर्नुपर्छ एक। तर व्यक्तिको शासन अगाडि ल्याउनु हुँदैन, कानुनको शासन अगाडि ल्याउनुपर्छ। तानाशाही शासन ल्याउनु हुँदैन अगाडि। तानाशाही शासन हामी सँग्नु सक्दैनौँ। अख्तियारमा बसेर लोकमान कार्कीजीले जुन तानाशाही शासन ल्याउनु खोज्यो, व्यक्तिको शासन ल्याउनु खोज्यो, त्यो आपत्ति हो। छानबिन गरोस्, तर छानबिन कृत्रिम हिसाबले छानबिन नगरौँ। छानबिन वास्तविक कुरा के हो त्यसमा टेकेर छानबिन गरोस्। छानबिन उसको अहिलेसम्मको ब्याकग्राउन्ड के हो त्यो हिसाबले छानबिन गरौँ। अर्को कुरा, यो अख्तियार 2059 साल भनौँ अथवा 60 सालपछि आएको, 2060 साल अगाडि हाम्रो स्रोतहरू प्रमाणित गर्नु पर्दैन थियो। त्योभन्दा अगाडि कमाएको सम्पत्तिहरूले पनि एक ठाउँमा राखेर पूर्वाग्रही हिसाबले, प्रतिशोध हिसाबले मुद्दा चलायो भने त्यो निष्पक्ष मुद्दा हुँदैन। त्यो मुद्दा कानुनको एउटा चाहिँ मूल धारमा टेकेर यो मुद्दा चलाएको भनेर त्यो एउटा चाहिँ तपाईँको इभन कुनै एउटा अदालतमा गए पनि त्यसको मान्यता पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि उहाँले, म अहिले पछि कुरा सुन्दैछु, अध्यक्ष सामान्य अहिले तत्कालीन प्रधानमन्त्री प्रचण्डजीलाई तर्स्याउनको निम्ति मलाई चाहिँ कारवाही गरेको भन्ने कुरा सुनिन्छ। प्रचण्डजीलाई तर्स्याउनको निम्ति मलाई बलि चढाउने यो कानुन राज्य हो, यो प्रतिशोध होइन।
तपाईँ पुष्पकमल दाहाल प्रचण्डको नजिकको पात्र भएर हो कि?
सयौँजना छ नि त, सयौँजनाले चाहिँ कारवाही गरौँ त, त्यसो भए हजारौँजना छ नि, हजारौँजनाले कारवाही गरौँ त।
अनि अख्तियारको आँखा तपाईँमाथि लाग्नुको कारण चाहिँ किन त?
मलाई गरेको कारण
तपाईँ यति धेरै तगारो बन्नुको कारण र तपाईँलाई नै धेरै नै प्रहार हुनुको कारण चाहिँ के त नि?
राजनीतिक प्रतिशोध,
त्यति मात्रै हो कि अरू रहस्य पनि छन् लामाज्यू?
जातीय माथिको चाहिँ पक्षपात, धार्मिक माथिको पक्षपात, सांस्कृतिक माथिको पक्षपात। अहिलेसम्म पनि 240 वर्षको चाहिँ सोच परिवर्तन भएको छैन भनेको चाहिँ यो पुष्टि हुन्छ। कुनै रासिया भएर चाहिँ रासिया छ भने रासियाको पुष्टि गरौँ त।
तपाईँ अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने विषयमा निकै दौडधुप गर्नुभयो भन्ने चर्चा थियो। आफ्नो मुद्दा पनि सँगै भएर हो कि या अरू कुनै विषय छन्?
बाबा लोकमानजीलाई चाहिँ महाअभियोगमा ल्याउन आफ्नै निकाय छ, संसदले गरौँ, म निलम्बन थियो। त्यति ठुलो पूर्वाग्रह राखेर म लोकमानलाई उसलाई चाहिँ सिधाउन निम्ति म दौडधुप गर्नु पर्दैन। जसले पाप कमाउँछ त्यसले पाप बोक्छ, जसले गल्ती गरेको छ त्यो गल्तीको सजाय भोग्छ। लोकमानजीले गल्ती गरेको होला, त्यो गल्तीको चाहिँ सजाय अहिले भोग्दैछ। तपाईँले गल्ती गरेको छ भने तपाईँले त्यो गल्तीको सजाय भोग्छौ। महाअभियोगको प्रस्ताव अगाडि बढ्यो र उहाँ निलम्बन भयो। म यतिखेर विशेष अदालतबाट मलाई सफाइ पाएको छौँ, मेरो कुनै चाहिँ आरोप लगाएको चाहिँ पुष्टि हुन सकेको छैन।
तर महाअभियोगको प्रस्ताव यतिखेर ओझेलमा परेको छ र महाअभियोगको प्रस्ताव पास हुन्छ या फेल हुन्छ भन्ने विषयमा आम नागरिकमा चिन्ता बढेको छ अथवा चासोको विषय बनेको छ। तपाईँ के देख्नुहुन्छ, महाअभियोगको प्रस्ताव पारित हुन्छ कि फर्केर आउँछ?
महाअभियोगको प्रस्ताव फेल भए पनि लुटहरूको जमघट हुन्छ, लुटहरूको संसद अधिकार अगाडि बढेर राज्य चलाउँछ। महाअभियोग प्रस्ताव फेल भयो भने महाअभियोग प्रस्ताव जसले फेल गराउँछ त्यो एउटा लुटहरूको भ्रष्टाचारहरूको नाइकी भनेर जनताको बिचमा पुष्टि हुनेछ, होइन?
र त्यो सँगसँगै अर्को पनि
पुष्टि हुनेछ। सुन्नुहोस्, पुष्टि हुनेछौँ। लोकमानजीको विषयमा म कुनै पूर्वाधार राखेर कुरा गर्दैनौँ, तर अहिलेसम्मको उहाँको 3 पुस्तक सम्पत्ति छानबिन गर्ने कि नगर्ने, हाम्रो प्रधानमन्त्रीज्यूको नाममा के छैन भनेर अहिले चाहिँ यो एकदमै चाहिँ हिली उडाइरहेको छ, होइन? हावाको भारमा चाहिँ प्रचण्डले आफ्नो सम्पत्ति के छैन भनेर चाहिँ यहाँ विभिन्न चर्चा परिचर्चा गरेको छ, होइन? हो, सम्पत्ति विवरण बुझाएन भनेर मन्दिरहरूमाथि विभिन्न पत्र पत्रिकामा चाहिँ दिन प्रतिदिन आइरहेको छ। लोकमानजीको सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? लोकमानजीको तीन पुस्ताको सम्पत्तिहरू विवरणहरू बुझाउनु पर्छ कि पर्दैन? कहीँ कतैबाट मिडियाले चाहिँ यो विषयमा चाहिँ चासो लिएको छौँ। आर्थिक दुरुपयोग अनुसन्धानको प्रमुखले अख्तियार दुरुपयोग गर्छ भने अब त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा ठिक बाटोमा कानुन धारामा एउटा कानुनको चाहिँ एउटा बाटोमा चाहिँ ल्याउने निकाय हाम्रो मुलुकमा के छ?
त्यसो भए त्यो सँगसँगै लोकमान सिंह कार्कीलाई ल्याउने मान्छेहरूको पनि त छानबिन हुनु पर्यो, किनकि जो गलत व्यक्ति आए र जसले ल्याए उनीहरू पनि गलत साबित भयो नि त। त्यसो भए अब उनीहरूको पनि त छानबिन हुनु पर्यो, उनीहरूलाई पनि त अब कटघरामा उभ्याउनु पर्यो नि त।
सब हो, पाप गरेको छ, गल्ती गरेको छ, एक दिन त्यसको पुष्टि हुन्छ सुनिलजी।
होइन, मैले भन्न खोजेको लोकमान सिंह कार्कीलाई नियुक्ति गर्ने जो जो प्रमुख राजनीतिक दलका नेताहरू थिए उनीहरू चाहिँ कानुनी कटघरामा आउनु पर्दैन, उनीहरूले पनि गल्ती गरे नि त यहाँ।
हो, यो कुरा त मिडियाले ल्याउनु पर्यो, नागरिक समाजले बाहिर ल्याउनु पर्यो, किन नल्याएको त तपाईँहरूले ल्याउनु पर्यो नि त। त्यस्तो भए एकजना नेताले मात्रै, एकजना प्रधानमन्त्रीले यो नियुक्ति गरेको त होइन होला, सबै राजनीतिक दलहरूको चाहिँ सहमति होला। उहाँहरू के राशि छ यसको पछाडि, किन यस्तो व्यक्तिले चाहिँ नियुक्ति गर्छ? अहिलेसम्मको विवादास्पद व्यक्तिको रूपमा चिन्नु पर्यो भने यो मुलुकमा लोकमानभन्दा अर्को को छ?
खैर लामाज्यू, लोकमान सिंह कार्की खैर गलत छन्, तर मैले भन्न खोजे गलत रहेछन् रे, तर लोकमान सिंह कार्कीलाई कारबाही गर्दाखेरि अख्तियार नै स्खलित हुने अवस्था आयो भने चाहिँ नेपालमा अर्को खालको भ्रष्टाचारले अराजकता निम्त्याउन सक्छ भन्ने किसिमको पनि यतिखेर विश्लेषण भइरहेछ।
उहाँको विषयमा छानबिन किन नगर्ने? हो हो हो, त्यो अख्तियार दुरुपयोग अनुसन्धान संस्था संवैधानिक निकाय हो, संवैधानिक आँखाको ठुलो निकाय हो, त्यो निष्पक्ष हुनुपर्छ, त्यो संस्था हामीले चाहिन्छौँ। तर यस्तै हिसाबले अहिलेसम्म चाहिँ फर्केर हेर्ने हो भने, अख्तियार दुरुपयोग अनुसन्धानको काम कारबाही हेर्ने हो भने पुरै प्रतिशोध र निष्पक्ष र पुरै तपाईँको चाहिँ राजनीति एउटा पूर्वाग्रहबाट जुन जुन खालको आकार बढेको छ नि, त्यो हिसाबले यो संस्था रहँदैनौँ। सबभन्दा चिन्ताको विषय त्यो हो।
त्यसमा लोकमान सिंह कार्कीले गरेका सबै काम कारबाहीहरू पूर्वाग्रही नै छन् भनेर तपाईँ के आधारमा ठोक्का गर्न सक्नुहुन्छ?
सबै मन्त्रालयहरूको ठुल्ठुलो राष्ट्रिय परियोजनाहरू ठ्याप्पै भयो, सबै कर्मचारीहरू कहीँ कतै निर्णय गर्ने नसक्ने अवस्थामा पुगे। मेडिकल कलेजहरूको हालत यति छ होइन, निर्दोष मान्छेहरूले जबरजस्ती मुद्दा पेश गरेको छ। अनि राम्रो काम के त? राम्रो काम के त? देखाउनु पर्यो नि यो राम्रो काम भनेर।
अहिले मानिसहरूमा दुईटा चिन्ता छ। एउटा चिन्ता खैर लोकमान सिंह कार्की भन्दा पनि लोकमान सिंह कार्कीलाई कारबाही गर्दाखेरि अख्तियारको महत्त्व गरिमा घट्छ कि भन्ने पनि चिन्ता सँगसँगै आइरहेछ।
हो, त्यो गर्नु हुँदैन भन्ने मेरो पनि मान्यता हो, त्यो संस्था चाहिन्छ भन्ने मेरो पनि मान्यता हो। त्यस्तो संस्था नभए भने यो मुलुकमा ठुलो भ्रष्टाचार हुन्छ। 2047 साल अगाडि यो मुलुकमा के थिए? 2047 सालदेखि अहिलेसम्म छानबिन गरौँ न, को रहन्छ, कुन कर्मचारी रहन्छ, कुन व्यवसायी रहन्छ, कुन सरकारको प्रमुख रहन्छ, कुन संवैधानिक निकायको प्रमुख रहन्छ, कुन मन्त्री रहन्छ, कुन सांसद रहन्छ, कुन प्रधानमन्त्री रहन्छ, छानबिन गरौँ न त। त्यसमा हामी जस्तो एउटा अल्पसङ्ख्या पिछडेको, एउटा भुल्नु नसक्ने गरिबी एउटा चाहिँ कम्युनिटीबाट आएकोले छाने छाने एउटा चाहिँ तपाईँको निर्दोष मान्छेले चाहिँ इतिहास नबुझेर, उसको इन्कम सोर्स नबुझेर, उसको एउटा चाहिँ आफ्नो पृष्ठभूमि नबुझेर एउटा चाहिँ तपाईँको चाहिँ केलाएर एउटा चाहिँ तपाईँको छाने छाने थुतेर चाहिँ ल्याउने।
खैर
सुन्नुहोस्, 47 सालदेखि अहिलेसम्म अकुत सम्पत्ति कमाएको, कुनै सोर्स नभएको र 47 साल पछि एउटा खाली खुट्टा आएको मान्छेहरूको 10-15 वटा बिल्डिङ छ, छोराछोरीहरू युरोप अमेरिकामा पढेर आएको छ, अरबौँ खरबौँ भ्रष्टाचार गरेको छ, त्यसको छानबिन गर्ने कहाँ त?
म यो अख्तियारको तपाईँसँग अरू विषय प्रसङ्ग पनि छ, पक्कै तपाईँले अहिले आम नागरिकले उठाएको विषय पनि त्यही हो।
कसले छानबिन गर्छ? कहिले छानबिन गर्छ? हो,
सबैको यो अहिले अकुत सम्पत्तिको चर्चा छ र आकाशिँदो जीवनशैली छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा आम नागरिकको चासो र चिन्ता त्यसमै छ। अपेक्षा गरौँ अबको अख्तियार त्यस्तै बलियो आओस् भन्ने आम नागरिकको चाहना अपेक्षा छ, त्यो पनि पुरा होस्।
गरौँ नि त छानबिन। हो, हाम्रो चाहना हो, हाम्रो पनि चाहना हो।
र खैर म तपाईँसँग यो अख्तियारको प्रसङ्ग अन्तिममा एउटा सवाल उठाउँछु। अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई लगाइएको महाअभियोग संसदबाट पारित हुन्छ कि उनको अर्को एउटा मुद्दा छ नियुक्तिको प्रक्रिया सुप्रिम कोर्टमा, त्यहाँबाट चाहिँ उहाँ बाहिरिनुहुन्छ, तपाईँलाई के लाग्छ?
जुन चाहिँ आकारले हुन्छ त्यसले बाहिरिन्छ। महाअभियोगको प्रक्रिया अगाडि गयो त्यहीँबाट चाहिँ उहाँ बाहिरिन्छ उहाँको पातबाट, र सर्वोच्च अदालतको प्रक्रिया अगाडि भयो भने त्यहीँबाट बाहिरिन्छ। किनभने उहाँको त क्राइटेरिया त पुगेको रहेनछ, हामीले पनि पछि मात्रै थाहा पाए। र राजनीतिक दलहरू पनि क्राइटेरिया नपुग्दा पुग्दै उहाँले चाहिँ नियुक्ति गरेको रहेछ। त्यस कारणले गर्दाखेरि महाअभियोग पास हुन्छ, यो फेल हुँदैन। यदि त्यो फेल भयो भने जसले फेल गराउँछ सम्पूर्ण जनताले भोलिको दिनमा त्यसको चाहिँ प्रश्न त्यसमाथि प्रश्न चिन्ह उठाउँछ र जनताले त्यसलाई कारवाही गर्छ। त्यसलाई विचार नगरिकन चाहिँ महाअभियोग फेल गराउनु हो भने मलाई केही पनि थाहा छैन।
खैर, अब अलिकता संविधान संशोधनको विषय उठाउँ। तपाईँले कुनै समय यो नयाँ संविधानलाई 240 वर्षको इतिहास तोड्दै दुई पटकको संविधान सभाबाट आएको संविधानलाई पनि तपाईँले असन्तुष्टि जनाउनु भएको थियो धर्मको नाममा, किनकि यो संविधानमा बुद्धको नाम काहीँ पनि उल्लेख गरिएन भनेर तपाईँले चिन्ता व्यक्त गर्दै हिँड्नु भएको छ। सनातन धर्म भनी व्याख्या गरिएको छ संविधानमा, त्यो आशय पाइयो भन्ने तपाईँको चिन्ता हो?
सुनिलजी, धर्म भनेको सबैको आस्थाको केन्द्रबिन्दु हो। एक आवासको धर्ममा हामीले अवमान गर्नु हुँदैन। मेरो भनाइ यति मात्रै हो, हाम्रो मुलुकको सरकारको प्रधानमन्त्री, मन्त्रीज्यूहरू, सचिवज्यूहरू, कर्मचारीहरू बुद्धको नाम लिन्छ, बुद्धप्रति आत्मसात गर्नु सक्दैनौँ। बुद्धको नाम चाहिन्छ चन्दाको निम्ति, तर त्यो बुद्धले सम्मान गर्दैनौँ। मेरो आपत्ति त्यो हो। हो, शान्ति चाहिन्छ, बुद्ध चाहिँदैन। बुद्धको उपदेश चाहिन्छ, बुद्ध चाहिँदैन। बुद्धको नाम चाहिन्छ, बुद्धप्रति आत्मसात गर्नु सक्दैनौँ। दुःखको कुरा यो हो। बुद्ध जन्मेको मुलुक होइन, कहीँ कतै संविधानमा एक शब्द बुद्धको नाम उल्लेख हुन सके? जब मन्दिर प्रधानमन्त्रीहरू विदेशमा जान्छौ, our country is birth place of the Lord Buddha, we need donation, we need money, होइन? जब विदेशमा जान्छ बुद्धको नाम लिएर जान्छ, जब विदेशबाट फर्किन्छ त्यो पैसा कहाँतिर लगाउने? बुद्धको नाम पनि बिर्सिन्छ, लुम्बिनीको नाम पनि बिर्सिन्छ, बुद्धको उपदेश पनि बिर्सिन्छ, सबै बिर्सिन्छ। मेरो आपत्ति त्यहाँ हो, मेरो दुःखको कुरा त्यहाँ हो।
तर बुद्ध धर्मलाई आत्मसात गर्नेले असन्तुष्टि जनाएको चाहिँ फेरि पाइँदैन। अरू सबै संविधानमा अरू थुप्रै विषयमा कमी कमजोरी त्रुटि भयो भनेर अहिले पनि तपाईँ मधेसको आन्दोलन हेर्नुहोस्, 5 नम्बर प्रदेश टुक्रिएको विषय प्रसङ्ग हेर्नुहोस्, थारूको मुद्दा हेर्नुहोस्, तर बुद्धिस्टहरूले आवाज उठाएको पाइँदैन। किनकि अधिकार त प्राप्त गर्नुको लागि त अलिकति सङ्घर्ष त गर्नु पर्यो नि त।
हामी बुद्धिस्टहरू त सहनशील, हाम्रो बुद्धिस्टहरू त बुद्ध दर्शनमा आधारित, बुद्धले जुन बाटो देखायो हामी त्यहाँ जाने। हामी एक आवासमा तपाईँले देख्नुभयो नि, मेरो माथि गरेको प्रहार सामान्य थिएन। पत्रकारहरूले र विभिन्न तपाईँको चाहिँ त्यस्तै चाहिँ तपाईँको नेगेटिभ बोक्ने मान्छेले मेरो माथि कति अवमान गर्यो, कति प्रहार गर्यो, त्यसको कुनै लेखाजोखा छ? यो क्षतिपूर्ति मलाई कहाँबाट पाउँछ? तर हामी त सहनशील, बुद्ध दर्शनमा आधारित, बुद्ध दर्शन आत्मसात गरिसकेपछि के मैले चाहिँ 20-25 जना जमघट गरेर मैले चाहिँ ठटाउन सक्दैनौ? 15-20 लाख खर्च गर्ने हो भने देखाउन सक्दैनौ? हामी त्यो गर्दैनौँ। हामी बुद्धप्रति हामी आत्मसात गर्छौँ, बुद्ध दर्शनप्रति हामी आत्मसात गर्छौँ। ठिक छ, हामी शान्तिपूर्ण हामी आवाजहरू उठाउँछौँ, तर हामी यो मुलुकमा सुन्नुहोस्, यो मुलुकमा हामी उतार चढाव
एबेरमा अहिले संविधान संशोधनको विषय उठिरहेछ, तपाईँले यो मुद्दा पनि उठाउन सक्नुहुन्छ भन्ने, उठाउनुहुन्छ कि भन्ने मैले यो सवाल जोडेको हुँ, किनकि
शान्तिपूर्ण रूपमा हामीले आवाज उठाएको छौँ, हामीले आग्रह गरेको छौँ। बुझ्ने नबुझ्ने उहाँहरूको निर्णय, उहाँहरूको सोच, उहाँहरूको विचार। उहाँहरूले बुद्धको नाम मात्रै वचन गर्ने कि बुद्धले अधिकार पनि दिने?
तपाईँसँग पक्कै पनि तपाईँसँग थुप्रै सूचना हुन्छ, तपाईँले राजनीतिक दलका नेताहरूभन्दा अगाडि नै तपाईँले सूचना प्राप्त गर्नुहुन्छ भन्ने पनि सुनिन्छ। यो संविधान संशोधन र मधेसका मुद्दा अहिले उठिरहेछन् र यो सरकार विघटन हुने पनि चर्चा चल्न सुरु भएको छ र त्यो किसिमको लबिङहरू पनि सुरु भइसक्यो भनेर पनि अहिले पछिल्लो 2-4 दिनमा त्यो सुन्न थालिएको छ। के यो संविधान संशोधन विषय के हुन्छ र सरकार परिवर्तनको चर्चा के हो?
संविधान संशोधनको विषय हाउसमा प्रवेश हुन्छ। एक, स्थानीय चुनाव पूर्ण संरचना, अहिले जुन नयाँ संरचना पूर्ण संरचनामा हुँदैनौँ, नयाँ संरचना अनुसार स्थानीय निकायको चुनाव अगाडि बढिन्छ। यो सरकार परिवर्तन हुन्छ, अहिले होइन। यो जुन खालको अहिले कोअलिसन छ, गठबन्धन छ, समीकरण छ, यो परिवर्तन हुँदैन, यो परिवर्तन हुँदैन, यो अर्को चुनावसम्म जान्छ। यो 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 होइन,
स्थानीय तहको निर्वाचन पछाडिको अर्को निर्वाचनमा पनि यस सरकारले नेतृत्व गर्छ भन्न खोज्नुभयो तपाईँले?
यो समीकरणले तिनीवटा चुनाव गर्छ, यो समीकरणले
कङ्ग्रेस माओवादीकै समीकरणले पुष्पकमल दाहालकै नेतृत्वमा?
होइन। पुष्पकमल दाहाल हाम्रो प्रधानमन्त्रीज्यूले कतिसम्म चाहिँ प्रधानमन्त्री भएर चाहिँ अगाडि बढ्छ त्यो चुनावले देखाउने हो, होइन? स्थानीय चुनाव गरिसकेपछि दुईवटा चुनाव काङ्ग्रेसको नेतृत्वमा गर्ने भन्ने कुरा हामी सबैले सुनि नै सकेका छौँ, होइन? स्थानीय चुनाव पछि हस्तान्तरण गर्नु पनि पर्दछ, होइन? जहिले पनि सत्तामा चाहिँ टाँसेर बस्ने र एउटा खोक्रो राष्ट्रवाद दिने, जनतालाई भोकाइराख्ने, त्यो हाम्रो प्रधानमन्त्रीले गर्दैनौँ। हाम्रो प्रधानमन्त्रीले के गर्छ? मुलुकको हितको निम्ति। हाम्रो प्रधानमन्त्रीले के गर्छ? त्यो जहिले पनि कुर्सीमा टाँसेर बस् भनेर उहाँ बस्दैन। विगतको इतिहास हेरौँ, एउटा सानो विवाद आउने बित्तिकै 9 महिनामा उहाँले राजीनामा दिएको इतिहास तपाईँ हाम्रो सामु जीवित छ, होइन? हाम्रो प्रधानमन्त्रीले एउटा खोक्रो एउटा राष्ट्रवाद, एउटा छिमेकीले चिराउने राष्ट्रवाद, मुलुकले बिगार्ने राष्ट्रवाद। हाम्रो प्रधानमन्त्रीले के गर्छ भने हाम्रो प्रधानमन्त्रीले
यस्तो पनि हो नि त लामाज्यू, नेकपा एमालेलाई बाहिर राखेर, नेकपा एमालेलाई बाहिर राखेर संविधान संशोधन गरियो भने पनि त्यसले दीर्घकालीन रूपमा समस्याको हल त गर्दैन। त्यसकारण एमाले र मधेसी मोर्चा र प्रमुख तीन दल त एउटै किताबमा नआइकन त यो अहिले देखिएका समस्याको हल हुने सम्भावना त अलिक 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 सकसै छ नि।
ए सुनिलजी, यत्रो संविधान निर्माण गर्दाखेरि हामी सत्तामा थियो, हाम्रो पार्टी सत्तामा थियो। हामीले कति चाहिँ तपाईँको चाहिँ आफ्नो ठाउँ छोडेर अगाडि बढ्यो देश र मुलुकको निम्ति, संविधानको निम्ति।
तर एमालेलाई पनि समेट्नु पर्छ भन्नेहरूको जमात पनि धेरै छन् नि यहाँ।
अनि त्यतिखेर चाहिँ हामीले किन सत्तामा समेट्यो त नि त? सुशील कोइरालाजीको प्रधानमन्त्रीको नेतृत्व हुँदाखेरि संविधान निर्माण भयो, त्यतिखेर चाहिँ एमाले सत्तामा थियो, होइन? मधेसी दलहरू चाहिँ सत्तामा थियो कोही, होइन? त्यतिखेर चाहिँ हामीले चाहिँ सत्तामा किन राख्यौँ त? संविधान निर्माण गर्नु पर्थ्यो। संशोधनको एउटा विषयमा त्यत्रो ठुलो बखेरा झिकेर अनि त्यत्रो एउटा चाहिँ तपाईँको सिङ्गो राष्ट्र र स्थानीय निर्वाचन ठेपाई बनाउने, त्यो पार्टी राष्ट्रको निम्ति एउटा जिम्मेवार पार्टी हुनसक्छ? बहस गरौँ न त, छलफल गरौँ न, को नेतासँग छलफल गरौँ? म तयार छु छलफल गर्ने। अहिले पुष्पकमल दाहालले गरेको जतिको काम गरेर देखाउन यो मुलुकमा कसले गर्नु सक्छौँ? 10 वर्षको जनयुद्धदेखि लिएर आमूल परिवर्तन उहाँको नेतृत्वमा गरेको होइन, उहाँ सत्तामा टाँसेर बस्दैन। स्थानीय चुनाव सक्ने बित्तिकै सत्ता हस्तान्तरण गर्छ। तर यो समीकरणले तिमी एउटा चुनाव
स्थानीय तहको निर्वाचन गर्न पनि मधेसको समस्या हल गर्नु पर्यो, नेकपा एमालेलाई पनि साथ ल्याउनु पर्यो, त्यसपछि पो स्थानीय तहको निर्वाचन हुन्छ। किनकि अहिले संविधान संशोधनमा नै यति धेरै समस्या देखिएको छ, 5 नम्बर प्रदेशको सीमा हेरफेरमा यति धेरै सकस देखिएको छ।
समस्या समाधान लाठी लिएर लाठीले टाउकोमा हानेर चाहिँ समस्या समाधान हुन्छ?
अनि
समस्या समाधान हुनको निम्ति त त्यही सत्तामा कुरा गर्नु पऱ्यो नि त, त्यही सत्तामा छलफल गर्नु पऱ्यो नि त। जुन निकाय हो छलफल गरेर समस्या समाधान गर्ने, त्यही निकाय ठपाइ पर्ने, समस्या समाधान भएन भएन।
खैर, म कार्यक्रमको अन्तिम चरणमा छु। यो द्विपक्षीय सम्बन्ध नेपाल भारत चीन बीचको समस्याको बारेमा निकै कुरा उठ्ने गर्छ र यो प्रधानमन्त्री अथवा यो सरकार अलिक धेरै भारतसँग लोयल भयो भनेर चिनिया राजदूतले असन्तुष्टि समेत पोख्नुभयो। भारतप्रति अलि यो सरकार अलि धेरै नै पछाडि परेको अथवा अलि धेरै नै, म एउटा शब्दै प्रयोग गर्छु, अहिले यो शब्द निकै चर्चित छ, लम्पसारै परेको हो। तपाईँ के देख्नुहुन्छ यसमा?
त्यो जुठा
म तपाईँलाई म माओवादी नेता भन्दा पनि अथवा एउटा स्वतन्त्र व्यक्तिको हैसियतमा सोधी भने तपाईँ स्वतन्त्र व्यक्तिको हैसियतमा के भन्न सक्नुहुन्छ?
यो सरकार इन्डियासँग नजिक छ, यो सरकार चिनियासँग नजिक छ, यो सरकार अमेरिकासँग नजिक छ, यो सरकार युरोपसँग नजिक छ, यो सरकार जापानसँग नजिक छ। यो सरकारले सबैसँग शत्रु बनाएर बस्ने।
अनि चिनिया दूतावास र चिनिया राजदूतले किन चिन्ता व्यक्त गर्नुभएछ उहाँले?
सुन्नुहोस् न, यो सरकारले सबैसँग शत्रु बनाएर जनताले बकाइराख्ने, सटकमा लिएर चाहिँ दाउरा लिएर आगो फुकेर चाहिँ खाना खाउनु दिने यो सरकारले। यो सरकारले सबैसँग शत्रु चाहिँ कमाउने, सरकारले सबैसँग मित्रता बनाउँछ, सरकारले सबै छिमेकी राष्ट्रहरूसँग चाहिँ नजिक बनाउँछ। चिनिया राजदूतले त्यसो असन्तुष्टि जनायो, भारतीय राजदूतले आदेश गर्यो, त्यो कुरा मैले थाहा पनि छैन, सुनेको पनि छैन। कहिले कहिले हल्लाहरू चालिन्छ, त्यो पनि प्रतिशोधको हिसाबमा हो।
अन्तिममा म तपाईँलाई एउटा सवाल राखेर म तपाईँसँग छुट्टिन्छु। यो मधेसको समस्या तपाईँ कुन रूपमा लिनुहुन्छ? मधेसी मोर्चाले उठाउँदै आएका मागहरू मलाई छोटोमा भनिदिनु होला।
मधेसीको समस्या छ, जनजातिको समस्या छ, हिमालयहरूको समस्या छ, सबैको समस्या समाधान गर्नुपर्दछ। मधेसीहरूको मात्रै समस्या होइन, जनजातिको पनि त्यतिकै समस्या छ, हिमालयहरूको पनि त्यतिकै समस्या छ, मुसलमानहरूको पनि समस्या छ, महिलाको समस्या छ।
ती सबै समस्यालाई टेबलमा बसेर निष्कर्ष निकाल्नु पर्यो। खैर,
यो सबैको समस्या एक ठाउँमा राखेर चाहिँ छिनाफाना गर्नुपर्छ, निर्णय गर्नुपर्छ। समस्या उहाँहरू मात्रैको होइन, हो उहाँहरूको समस्या वास्तविक छ, तर त्यो समस्या पनि सत्य वास्तविक समस्या के हो त्यो ल्याउनु पर्यो।
हामीसँग समय सकिएको छ। अब तपाईँको आगामी दिन राजनीतिमै सक्रिय हुन्छ कि अरू व्यवसायमा? अन्तिममा
होइन, म राजनीतिकमै बसे तापनि, व्यवसायमै बसे तापनि, धार्मिक क्षेत्रमै बसे पनि देश र जनताको सेवा गर्ने छौँ।
मलाई छोटोमा, बढी सक्रिय त तपाईँ राजनीतिमा हुनुहुन्छ।
म अहिले राजनीतिकमा छौँ। मुख्य मेरो पृष्ठभूमि धार्मिक पृष्ठभूमि हो र म धार्मिक एउटा गुरु हुँ।
यही बाटोमा म जीवन बिताउन चाहन्छु, यही यात्रामा म अगाडि बढ्न चाहन्छु।
हस् त लार्के लामाज्यू, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
आज हामीले विशेष त यो पछिल्लो समयको यो जुन अख्तियारमाथि लगाइएको महाअभियोगको प्रस्ताव, संविधान संशोधन र विशेष रूपमा अख्तियारसँग जोडिएर विभिन्न मुद्दामा विभिन्न आरोपमा आरोपित एकजना व्यक्तिसँगको, जो व्यक्ति निकै चर्चामा हुनुहुन्छ, सोही व्यक्तिसँग आज हामीले छलफल गऱ्यौँ र छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थ राज्यमन्त्री डाक्टर लार्के लामा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। नमस्ते।